नमस्कार सम्पूर्ण दर्शकहरू सहित अब आज हामी यो डहरे देउरालीको प्राङ्गणमा आइसकेका छौँ। नवनिर्मित मन्दिरमा दर्शन गर्न आएका छौँ। लगभग 2-4 घन्टाको हिँडाइको पश्चात यहाँ आउन सफल भएर अहिले यहाँको दर्शन गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। डहरे माता, डहरे देवी देउरालीले सबै रक्षा गरून्, सम्पूर्ण कुल पितृहरू सुख शान्ति समृद्धिले साथ दिउन् भन्दै यहाँ दर्शनहरू गर्दैछौँ, गर्ने क्रममा छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिन हार्दिक अनुरोध गर्दछु। नमस्कार। भन्दै यहाँ ढोका दर्शन गर्न चाहिँ यहाँ मौलो, यहाँ घन्टी पनि यहीँ चढाउने।
यहाँ रहन्छ क्या, कम्प्लिट गरे रहन्छन्, त्यही भएर यो मन्दिर बनाउँदैछन्। मेन अहिले टेम्पोररी यहीँ नै पूजा रहेछ कि देवीको ऊ
अघि चाहिँ यहाँ दर्शन गर्दैछौँ। फेरि यहाँ माथि मौलामा गरिसकियो उहाँ र यहाँ घन्टी चढाउने र धुपबत्ती धुपधुँगा चढाउने कार्यक्रममा छौँ। सम्पूर्णले रक्षा गरून्, सबैको मनले आँट चाहेको पुरा होस् भन्ने कामना व्यक्त गर्दछौँ। घन्टी चाहिँ सम्पूर्ण कुल पितृ देवताले रक्षा गरून्। डहरे देउरालीको शक्तिले सम्पूर्ण पितृ कुल देवता जम्मैले जम्मैको रक्षा गरून्, कुलको रक्षा गरून्। र यहाँबाट यहाँको दृश्य ल हेर्नुहोस्, सम्पूर्ण दृश्यहरू
ल ल ल ल केटी।
माछापुच्छ्रेदेखि अन्नपूर्ण लगायत सम्पूर्ण भ्यूहरू यहाँबाट हेर्न सक्नुहुनेछ। यो डहरे देवीको अहिले नवनिर्मित मन्दिरबाट, यहाँको यो नवनिर्मित मन्दिरकोबाट हामी छौँ प्राङ्गणमा। र यहाँबाट देखिने दृश्यहरू कार्किनेट थापाठान पनि उता पल्लो साइड पर्छ, यता कार्किनेट पाखरीबोट सबै सम्पूर्ण दृश्य लगायत यहाँको हिम श्रृङ्खलाहरू अति सुन्दर र अति रमणीय देखिएको छ। कोही पनि नआउनु भएको भए एकचोटि यहाँ आएर दर्शन गरिदिनुहोला र यहाँको रमणीयमा स्थानमा चाहिँ रमाउनु हुन हार्दिक अपिल गर्दछु। र दर्शकबिनहरू, यहाँको यो डहरे देवी देउरालीको यतापट्टिको साइडबाट फेरि पनि भिडियो तपाईँलाई देखाउँछु, के कस्तो छ पुरा प्रक्रिया सुन्ने होला भन्न चाहन्छु। त्रिशुल र यस ठाउँबाट यहाँको दृश्य यतापट्टि थाप्लेको एरियामा तिर यता त्रिमुनि साइड सम्पूर्ण भिडियो सम्पूर्ण दृश्यहरू अति राम्रो सुन्दर देखिएको छ। र यो भागको मन्दिर, यता मन्दिरको साइड यो नवनिर्मित मन्दिर हो जुन यसको प्राङ्गणबाट हामी भिडियो कैद गरिरहेन गइरहेका छौँ। यहाँको कम्पाउन्ड एरिया यस्तो छ डिलबाट र सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला भन्ने पूर्ण आशा गर्दछु। र यहाँबाट हेर्नुहोला, यहाँबाट तोरण तार्ने र पारीको मन्दिरमा रहेछ। र अहिले बाटो पनि बनाउँदै हुनुहुन्छ, त्यहाँ जाने बाटो पनि बनाउँदै हुनुहुन्छ, त्यहाँ काम गर्दै हुनुहुन्छ। अघि हामी भेटेर आएको। र यहाँ तलको प्राङ्गण हेर्नुहोला के कस्तो छ, अति सुन्दर छ, राम्रो छ। यता पारी हटियातिर थापाठान हटिया हुँदै जाने, उता मधुबनी साइड कुसुमा हुँदै जाने बाटो हो। र यतातिर हाम्रो अर्जुन चौपारी गाउँपालिका, आरचोर, काउरे र यो थापले हाम्रो सन्दीप बाबु लामिछाने बाबुले बनाउन लागेको हाम्रो गाउँपालिका वडा अध्यक्षको सहयोगमा चाहिँ यो क्रिकेट ग्राउन्डको प्राङ्गण यहाँबाट नि प्रष्ट देख्न सकिँदो रहेछ। अति सुन्दर राम्रो छ र भविष्यमा राम्रो उज्जवल भविष्यको कामना गर्दछु र त्यहाँ राम्रो संरचना बनेर सम्पूर्ण दर्शकहरूले खेल्न पाउने एउटा क्रिकेट ग्राउन्ड बनोस् भन्ने पुरा अपिल गर्दछु म। र आउँदाखेरि उकालो बाटो भएको कारणले गर्दा भिडियोहरू त्यति राम्रो बनाउन सकिएन हिँडाइको थकाइले गर्दाखेरि। र यहाँ माथि आएर आराम गरेर दर्शन गरेर अनि भिडियो बनाएको छु। कृपया साथ दिनुहोला सम्पूर्णले भन्न चाहन्छु। ल हेर्नु, सबै दृश्यहरू यहाँबाट अति रमणीय छ, सुन्दर दृश्य छ यो वरिपरिको दृश्यहरू। म पनि धेरै वर्षपछि यहाँ डहरे देउरालीमा दर्शन गर्न आएँ, त्यसैले भिडियो अझ तलतिर पनि के कस्तो छ बाटो, ओह्रालो यहाँबाट जाँदाखेरिको बाटो पनि त्यो पनि देखाउनेछु, कृपया साथ दिनुहोला हेर्दा। ल अब दर्शन गरियो हामी डहरे देउराली देवी माताको अब माईको। र हामी अब तल झर्ने क्रममा के कस्तो दृश्य छ तलसम्मको फेरि हामी देखाउनेछौँ, कृपया भिडियो हेरेर साथ दिइराख्नुहोला। यहाँबाट ओह्रालो झर्ने यो बाटो हो, आउने बाटो जाने बाटो यही हो। तलसम्म बाटोको दृश्य हेर्दै जानुहोला। यहाँबाट यो मन्दिरबाट यो मन्दिर जाने माथि मन्दिर जाने बाटो हो। यसरी हामी तल झर्दैछौँ। यहाँ चाहिँ कामधेनु गाईको शिर जाने बाटो भनेर लेखिएको छ। यहाँनिर बोकाहरू बलिदिने काम गरिन्छ। यही जाने बाटो हो। यतापट्टि यो बाटो रहेछ कामधेनु गाईको शिर जाने बाटो यही रहेछ। र यो ओह्रालो झर्दैछौँ हामी यहाँबाट मन्दिरबाट। र ओह्रालो झर्ने क्रममा यहाँ एउटा मन्दिर धुपधजा गर्ने ठाउँ रहेछ, के को रहेछ त्यो थाहा भएन, पहिलेदेखिको पूजा गर्ने ठाउँ होला। यस्तो छ यहाँको झर्ने दृश्यहरू। र यो तल झर्ने क्रममा यो ढाडबाट यहाँबाट पैसा हालेको तल निस्कन्छ भन्ने
त्यहीँ के अरे सानी देउराली भन्ने छ कि तल
स्यानी देउराली भन्ने ठाउँमा चाहिँ निस्कन्छ भन्ने भनाइ छ भन्छन् है। अब हुन के हो सत्य तथ्य आफूले थाहा छैन, सुनेको मात्रै हो, हल्ला मात्रै है। र यसरी झर्ने बाटो, यहाँ रेलिङहरू रहेछ साइडमा, बाटो त राम्रो छ एकदम। र यहाँबाट झर्ने बाटो यस्तो छ, खुड्केरीहरू यहाँ नि धुपधजा चढाइँदैछ। र यहाँको मन्दिरहरू हुँदै तल जाने हो हामी। ल अब त्यहाँ यहाँ तल झरिसक्नु लाग्यो। यहाँको बाटोको अवस्था यति राम्रो छ, अलिक सफाइ चाहिँ अलिक रहन्छ, अब कसले गर्ने, अझ टाइम मिलेन, अब के गर्ने, उनीहरूको टाइम अनुकूल भएपछि अब बसेर सफाइ गर्न पनि नसकिने यस्तै छ यहाँको अवस्था। अब हामी एकछिन यहाँ बस्नेछौँ, आराम गर्नेछौँ, त्यस पश्चात लाग्नेछौँ। यहाँ मन्दिर पनि राम्रो बनाउनु भएको छ, धन्यवाद दिँदै बधाई पनि दिन चाहन्छु। यो प्रतीक्षालय बनाउनु हुने पनि को हुनुहुन्छ उहाँहरूको पनि यसै भिडियोमा सार्वजनिक गर्नेछु। ल राम्रोसँग श्री गणेशाय नमः। पर्वत जिल्ला फलेवास नगरपालिका वार्ड नम्बर 2 थापाठाना लामिछाने निवासी श्री भीमबहादुर थापाले स्वर्गवासी बुवा हर्क बहादुर थापा मगर माता मनथरी थापाको स्मृति श्री डहरेदेवी देउरालीको प्राङ्गणमा शीतल निर्माण गरी सभक्ति अर्पण। सम्पूर्ण परिवारहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो मन्दिर अति राम्रो लाग्यो मलाई पनि, माथिभन्दा यहाँको अति राम्रो भएको रहेछ, यति राम्रो बनाउनु भएको छ।
माथि पनि होला पछि।
माथिको नि भव्य राम्रो त छ, तर तलको झन् आकर्षक लाग्यो यहाँ हेर्दाखेरि बनावटी देखेर। यो मन्दिर चाहिँ गणेशको मन्दिर रहेछ। गणेश भगवान्ले सम्पूर्णको रक्षा गरून् भन्ने कामना व्यक्त गर्छु। र पहिला गणेश पूजा गर्नेछन्।
पहिला गणेश पूजाहरू माथि जाने
र श्री गणेशाय नमः। मुख्यधारी बाल योगाश्रम डहरे स्याङ्जा पर्वतमा निर्मित श्री कार्यसिद्धि विनायक गणेश मन्दिरको समुद्घाटन स्वामी चिदघन चैतन्य श्री केदारेश्वर महादेव मणि सेवाश्रम बालधाम पोखरा 6 बैतम एवं श्री सुरेश्वर आश्रम पोखरा 16 लामो चर्का पाठाधीशबाट मिति 2082 साल भाद्र महिनाको 11 गते बुधबार गणेश चौथीको दिन सुसम्पन्न भयो। हार्दिक बधाई छ उहाँलाई पनि धेरै धेरै। र यहाँ दियोहरू कन्टिन्यू बालिराख्नु भएको रहेछ। राम्रो डिजाइन गरेर बनाउनु भएको छ। यहाँको यो हेर्नु ढोकाहरू पनि कति राम्रो बुटाहरू छ, अति राम्रो लागेको छ। ल हामी अब यहाँ प्राङ्गणमा गुरुहरूसित भेटघाट गर्नेछौँ र त्यहाँ के कस्तो कार्यक्रम क्रियाकलाप हुँदो रहेछ त्यहाँ पनि बुझ्नेछौँ। कृपया भिडियो हेर्दै राख्नुहोला। र पहिला यहाँको गुफा डहरे देउरालीको यो गुफा यो मात्रै रहेछ, गुरु गुफा, सुरुको गुरु गुफा डहरे देउरालीको। र यहाँको धारो, यो धाराहरू छ पानी पिउनुको लागि। फेरि हामी माथिबाट ठडे झरेको हो। अहिले हामी यहाँ गुरुछेम भेटघाट गर्न आइयो र यहाँ सम्पूर्ण पूजा सामग्रीहरू, पहिला त थाहा थिएन यहाँ सामग्रीहरू सबै धुप ध्वजादेखि लिएर घन्टीदेखि लिएर सम्पूर्ण पाइँदो रहेछ सपुत मूल्यमा है। र गुरुले ध्वजा बाँधिने हुन्छ। र यहाँको दृश्य यस्तो छ। हाम्रो गाई चाहिँ गाई कामधेनु गाई मन्दिर लगायत दृश्यहरू र टिका सिका ग्रहण गरियो यहाँ गुरुसितबाट। र त्यो पारीको गुरु आश्रम है क्या हो सायद सञ्चालनमा ल्याउन सक्नु भएको छैन। गौमातालाई हेर्नुहोस्, घाँस खाँदै हुनुहुन्छ, बाछी हुनुहुन्छ। यहाँ चाहिँ बसाहरू छ, परेवाहरू, सम्पूर्ण चारैतिरको दृश्यहरू। र अबदेखि तपाईँहरूले धुप ध्वजाहरू ल्याउन छुट भयो बिर्सनु भएकोमा भने पनि यहाँ पाइँदो रहेछ डहरे देउरालीमै है सम्पूर्ण सामग्रीहरू।
त्यही अनुसारको प्लान राख्नु पर्यो।
ल हुन्छ, हस्त धन्यवाद दिँदै अब भिडियोको अन्तिमतिर गइरहेको छु। कृपया साथ दिएर के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल धन्यवाद सम्पूर्णमा, हार्दिक नमस्कार।